नमस्कार। सर्वप्रथम यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। फरक पत्रिका अनलाइन प्लस टिभी, मैले यहाँहरूको कार्यक्रमहरू हेर्ने गरेको छु। यहाँहरू एकदम सामाजिक काममा लाग्नुभएको छ, सामाजिक कुराहरूलाई उजागर गर्नुभएको छ। त्यो कारणले गर्दा सर्वप्रथम तपाईँहरूलाई यो अनलाइन टिभीलाई म मेरो वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो नाम श्रीकृष्ण अधिकारी हो। म टोखा नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुँ। तपाईँहरू सामाजिक कामको सिलसिलामा आज टोखा नगरपालिका वडा नम्बर 1 ले यो कोरोना भाइरस सम्बन्धी के के गतिविधि गरेको छ भन्ने जुन जानकारी र जिज्ञासा राखेर आउनुभएको छ, त्यसको लागि सर्वप्रथम धन्यवाद दिन्छु र म भन्न चाहन्छु, मेरो वडा टोखा नगरपालिका वडा नम्बर 1 मा नेपाल सरकारले गत चैत 11 गतेदेखि लकडाउन घोषणा गरिसके पश्चात हामीलाई नगरपालिकाले निर्देशन गरे अनुसार सर्वप्रथम मैले टोखा नगरपालिका वडा नम्बर 1 मा एउटा समन्वय समिति बनाएँ। त्यो समन्वय समिति कस्तो बनाएँ भनेदेखि जनप्रतिनिधिहरू सबैजना, म आफै संयोजक भएर, त्यसपछि विभिन्न राजनीतिक दलका स्थानीय स्तरका राजनीतिक दलका चाहिँ दलीय जिम्मेवार साथीहरू जो त्यस सम्बन्धित पार्टीका अध्यक्षहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो, त्यस्तै भाइटल पोस्टमा भएका अग्रज व्यक्तित्वहरूलाई बोलाएँ, त्यसै गरी समाजसेवीहरूलाई बोलाएँ, स्वास्थ्य कर्मीहरूलाई बोलाएँ, त्यसै गरी शिक्षाप्रेमी साथीहरू जो प्रधान अध्यापकहरू, विद्यालय व्यवस्थापनका अध्यक्षहरू, उहाँहरूलाई राखेर मैले एउटा 19 सदस्यीय समन्वय समिति बनाएँ। 19 सदस्यीय समन्वय समितिले चाहिँ हामीले सुरुमा के गरौँ भने यो लकडाउन, यो कोरोना भाइरस भनेको के हो भन्ने कुराहरू एउटा चाहिँ जनचेतना जगाउने एउटा कार्यक्रम हामीले घर दैलो कार्यक्रम जस्तै गऱ्यौँ, माइकिङ गऱ्यौँ। त्यसपछि लकडाउन भनेको के हो, लकडाउन किन गर्नु परेको नेपाल सरकारले घोषणा गर्यो र यो लकडाउन हामीले कसरी पालना गर्नुपर्छ, हामीहरू किन घरबाट निस्कनु हुँदैन भन्ने कुराहरू हामीले सुरक्षा निकायसँग पनि समन्वय गर्दै यहाँ विभिन्न गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा गएर माइकिङ गर्ने काम गऱ्यौँ। त्यसपछि त्यसको एक हप्तापछि हामीले लगभग टोखा नगरपालिकाले हामीलाई निर्देशन गर्यो। टोखा नगरपालिकाले प्रत्येक वडालाई चाहिँ यो दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरूलाई अब खाना लाउनु छैन, उनीहरूले काम गर्न नपाएपछि खानाको लागि उहाँहरूलाई समस्या परेको कारणले गर्दा टोखा नगरपालिकाले प्रत्येक वडालाई बजेट विनियोजित गरेको थियो, केही पैसाहरू छुट्याएको थियो। त्यसै गरी हाम्रो वडामा पनि हामीलाई केही पैसाहरू त्यो दैनिक ज्याला मजदुरी गर्ने असहाय गरिब तथा निमुखाहरूलाई चाहिँ खाना खुवाउनको लागि त्यो एउटा चाहिँ लगत सङ्कलन गर्नु, अनि लगत सङ्कलन गरेपछि निश्चित त्यो दिनुपर्ने मान्छेहरूलाई मात्रै दैनिक ज्याला मजदुरी गर्ने र प्लस असहायहरूलाई चाहिँ यसरी चाहिँ एउटा चाहिँ राहत दिनु भन्ने एउटा जुन प्याकेजको एउटा हामीलाई एउटा चाहिँ ऊ पठाएको थियो नगरपालिकाले। र नगरपालिकाले के पनि भनेको थियो भने एउटा अर्थ मन्त्रालयले दिएको एउटा प्याकेज थियो, त्यसमा त्यो प्याकेज बेगर पनि आफ्नो वडामा आफूले कसरी सहज हुन्छ, जसले गर्दाखेरि ती निमुखाहरूले, ती दैनिक ज्याला मजदुरी गर्नेहरूले खान पाउँछन्, त्यसै गरी तपाईँहरूले वडा समितिले अथवा समन्वय समितिले बसेर निर्णय गरेर एउटा राहत वितरण गर्नु भनेको थियो। त्यही अनुसार हामीले एउटा लगत सङ्कलन गऱ्यौँ। लगत सङ्कलन गर्दाखेरि झन्डै झन्डै 450-500 को हाराहारीमा त्यो लगत हामीले सङ्कलन गरेका थियौँ। त्यो सङ्कलन गरिसकेका फर्महरू फेरि हामीले एउटा समन्वय समिति र अर्को एउटा त्यो सिफारिस तथा अनुगमन समिति भनेर बनाएका थियौँ। त्यो दुइटै समितिको संयुक्त बैठक बसेर ती फर्महरूलाई हामीले छनौट गऱ्यौँ। छनौट गर्दाखेरि करिब 395वटा परिवारको चाहिँ फर्म हामीले चाहिँ छनौट गर्न सफल भयौँ र 350 परिवारलाई हामीले त्यो राहत दियौँ। त्यो राहत दिँदाखेरि हामीले तिनवटा क्याटेगोरी छुट्यायौँ। एउटा एकजना मात्रैको परिवार, एउटा 2 देखि 3 जनाको परिवार, अर्को 3 भन्दा माथिको परिवार। त्यसै गरी 3 भन्दा माथिको परिवारलाई 30 किलो चामल, त्यसै गरी 2 देखि 3 जनाको परिवारलाई 15 किलो चामल, त्यसपछि एकजनाको परिवारलाई 8 किलोको चामल, त्यसपछि दाल, नुन, तेल, त्यसपछि साबुन, यसरी हामीले चाहिँ राहत दियौँ। र त्यसपछि अहिले चाहिँ हामीले त्यो राहत वितरण गरिसकेपछि फेरि हामीलाई टोखा नगरपालिकाले स्वास्थ्य शाखाले हामीलाई के गर्यो भने यहाँ भएको स्वास्थ्यको गतिविधिको बारेमा एउटा डाटा सङ्कलन गर्न पठाएको थियो। त्यस अन्तर्गत विदेशबाट तत्काल फागुनदेखि यता आउने मान्छेहरूको एउटा डाटा, त्यसै गरी यो वडामा भएका स्वास्थ्य कर्मीहरूको जो स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ अथवा स्वास्थ्यको विषयमा अध्ययन गर्ने कोही विद्यार्थीहरू हुनुहुन्छ भने उहाँहरूको पनि डाटा सङ्कलन भन्ने एउटा निर्देशन भएको थियो। त्यसै अन्तर्गत हामीले ती डाटाहरू पनि सङ्कलन गऱ्यौँ। त्यो डाटा सङ्कलन गर्ने क्रममा अहिले टोखा नगरपालिका वडा नम्बर 1 मा विदेशबाट आउनेहरूको सङ्ख्या 19 जनाको छ। उहाँहरू विभिन्न देशबाट, अमेरिकाबाट, जापानबाट, फिनल्यान्डबाट, कोरियाबाट आउनुभएको छ। त्यसै गरी स्वास्थ्य कर्मीहरू अध्ययन गर्ने र बाहिर जागिर खानेको सङ्ख्या चाहिँ झन्डै झन्डै 21 जनाको छ। र यसै गरी हामीले यो एउटा कोरोना भाइरस जो तपाईँ हामी सबैजना यो चाहिँ एउटा महामारीको शिकार हुन पुगिरहेका छौँ र यसलाई बच्नको लागि हामीले सबैभन्दा ठुलो औषधि भनेकै हामी लकडाउन नै छ। लकडाउन भनेको आफ्नै घरभित्र बस्ने, सेल्फ क्वारेन्टाइन पनि भनिन्छ त्यसलाई। आफ्नै घरभित्र बस्ने र अरू मान्छेहरूसँग धेरै भिडभाडमा नजाने, अरू मान्छेहरूसँग सङ्गत नगर्ने, यतिसम्म हो कि तपाईँ हाम्रो इष्टमित्र कहाँ पनि हामी नजाने र हाम्रो इष्टमित्रलाई पनि हाम्रो घरमा नबोलाउने, किनभने त्यो ग्यादरिङ गर्दाखेरि जो कोहीलाई पनि यो सरहरू हुनसक्छ, जसले गर्दाखेरि भोलि यो रोग फैलिएर एउटा समाजमा तसनस नहोस् भन्ने एउटा उद्देश्यका साथ नेपाल सरकारले गरेको लकडाउनको यस नगरपालिका यस वडाका वडावासीहरूले मलाई लाग्छ पूर्ण रूपमा पालना गर्नुभएको थियो र हामीले केही साथीहरू नबुझ्नु हुन्थ्यो, उहाँहरूलाई बुझाउने काम पनि गऱ्यौँ र रात पनि हामीले यो ढङ्गले वितरण गऱ्यौँ भन्ने कुराहरू राख्दै तपाईँहरूको मिडियालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जसरी यो सामाजिक काममा अग्रसर भएर जुन मिडियाको काम गरिरहनु भएको छ र यथार्थ कुराहरू ल्याउने काम गर्नुभएको छ, यो चाहिँ तपाईँहरूको आगामी दिनहरूमा पनि यस्ता कार्यहरू गर्न र सामाजिक, विशेष गरी सामाजिक कार्यहरू गर्नुमा तपाईँहरूको मिडिया एकदम सफल होस् भन्ने एउटा उत्तरोत्तर प्रगति पनि गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।